देशका नेताहरू के भएका छन्? सबैजनालाई हेर्न भने एउटै खालको आलु जस्ता छन्। संविधान त बनाए नि, तर के गर्नु, जनताको लागि पनि आलु।
कति हाँस्ने मुढो हाँसेरै मुन्नुभयो। फटोरी कहाँ गएको भए? फटोरी त अर्कै केटासँग मस्की मस्की बसिरहेको रहेछ। कति हाँस्ने मुढो हाँसेरै मुन्नुभयो। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन। वा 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 वा। मैले चाहिँ एकचोटि अब घरमा अब तिहारमा काग पूजाको दिन अब कस्तो काग आउने गाह्रो मान्ने क्या, मैले दिदीले सानी भन्नुभयो नि, त्यसमा मैले हजुर भने ल एकचोटि ल काग कराएको थिएन, आज कागको तिहारको दिन कागै आएन भन्नुभयो नि, त्यसपछि मैले काग कराइदिएँ। अनि कागलाई खानेकुरा राखिदिएको थिएँ। अनि काग कराएपछि पुरै कागहरू आउनु थाल्यो, पुरै जम्मा भइदिएर क्या।
रोजिना महतजी, स्वागत छ तपाईँलाई PNP खबर.com।
Thank you so much.
कहाँदेखि आउनुभयो? अहिले भक्तपुर आउनुभएको छ।
म चाहिँ अहिले लगनखेलदेखि आएको।
कतिको गाह्रो भयो लगनखेलदेखि यहाँसम्म आउन?
त्यस्तो धेरै गाह्रो भएन।
PNP स्टुडियोमा आइपुग्नु भएको छ है। तपाईँ अहिले सामाजिक सञ्जालहरूमा आफ्नो अन्तर्वार्ताका कारण, आफ्नो अभिनयका कारण भाइरल हुनुभएको छ। कसरी यसरी एकाएक चर्चामा आउनुभयो?
एकाएक भन्नाले त्यही रोज मुभीको त्यो प्रमोसनमा के अरे हल्का आफ्नो ट्यालेन्टहरू गरेको थिएँ, त्यहीँबाट नम्बरसम्म लागेको थिएँ, यताउति अब गरेर कलचल आयो, अनि त्यहीँबाट हल्का हल्का म फेमस भएको।
रोज मुभीको प्रमोसनमा जानुभएको थियो है। अनि हाम्रो प्रदीपजीसँग भेट्ने चान्स मिल्यो कि मिलेन?
मेरो कार्यक्रम पनि सक्यो, अनि ठ्याक्कै घर पनि गएँ, अनि ठ्याक्कै प्रदीपजी पनि आउनुभएछ, भेटै भएन,
भेट हुन सकेन, पछि फेरि पनि भेट हुनेछ। तपाईँले विभिन्न जनावरहरूको आवाज निकाल्नुहुन्छ, विभिन्न नेताहरूको, हास्य कलाकारहरूको क्यारिकेचर गर्नुहुन्छ है। कसरी सिक्नुभयो यो जनावरहरूको आवाज निकाल्नलाई?
मेरो यो बच्चैदेखिको ट्यालेन्ट हो। गाउँघरमा बाख्रा चराउनु जाँदाखेरि अब सिकिन्थ्यो।
कहाँ हो हजुरको गाउँ?
लेले लेले ललितपुर महत गाउँ।
लेले ललितपुर है। ललितपुर लेलेमा जन्मिनु भएको तपाईँ त्यहाँको स्थानीय बासिन्दा। कसरी सिक्नुभयो त? त्यहाँ बाख्रा चराउँदा चराउँदै सिक्नुभयो भन्नुभएको थियो है। बाख्रा चराउँदा चराउँदै बाख्राको आवाज निकाल्न सिक्नु भएको हो?
हजुर, त्यस्तै भन्नु पऱ्यो।
हाम्रो दर्शकलाई सबभन्दा पहिला बाख्राकै आवाज सुनाइदिनुहोस् न त।
हस्, म चाहिँ फर्स्टमा बाख्राको गरिदिन्छु। बाख्राको पाठोको, अब बोका, अब खसीको। वा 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 वा।
बाख्राको प्रजाति सबैको क्यारिकेचर गर्न आउँदो रहेछ है। अरू कसको आवाज निकाल्न आउँछ? कुन जनावरको निकाल्न चाहनुहुन्छ?
अब म बिरालोको। अब त्यसपछि भालेको गर्नु गइरहेको छु। अब पोथीको।
यत्तिकै धेरै जनावरहरूको आवाज निकाल्नुहुन्छ, कतिको गाह्रो हुन्छ?
अब गाह्रो भन्नाले अब जनावरको भन्दा पनि नेताहरूको अलिकति भित्रबाट निकाल्नुपर्ने हुन्छ, त्यो चाहिँ हल्का गाह्रो हुन्छ। जनावरको चाहिँ खासै गाह्रो हुँदैन,
हामीले त निकाल्न सक्दैनौँ त, हामीलाई त असाध्यै गाह्रो हुन्छ।
यो हल्का ट्राई गर्नुपर्ने हुन्छ क्या, त्यही भएर।
ट्राई गर्नुपर्ने हुन्छ। कति वर्ष भयो यसरी क्यारिकेचर गर्न थाल्नु भएको?
मैले एकदम यो बच्चैदेखिको, म स्कुल लेभलदेखि नै म एकदम गर्थेँ। म स्कुलहरू त्यो प्रोग्रामहरूमा पनि म गर्थेँ। सरहरूले मलाई एकदम धेरै भागमा एकदम पार्टिसिपेट गर्नुपर्छ, यो गर्नुपर्छ, अनि पो बल्ल अगाडि बढिन्छ भन्नुहुन्छ।
स्कुल पढ्दादेखि नै तपाईँ क्यारिकेचर, जनावरको आवाज निकाल्नुहुन्थ्यो।
हजुर, एकदम धेरै।
अनि घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ म अनि चारवटा दिदी अनि भाइ, हामी टोटल चाहिँ 6 जना।
भनेपछि 5जना दिदीबहिनी र एकजना भाइ हुनुहुन्छ घरमा।
हजुर।
घर परिवारबाट कतिको सहयोग पाउनु भएको छ यो अभिनय क्षेत्रमा लाग्दाखेरि, भनौँ यो क्यारिकेचरहरू गर्दाखेरि कतिको उत्साह हौसला पाउनु भएको छ?
एकदम धेरै सपोर्ट पाएको छु। अब उहाँको सपोर्टले गर्दा नि म आज यहाँसम्म आएको। अब त्यस्तै भन्नु पऱ्यो।
घर परिवारले यो अभिनय क्षेत्रमा नलाग्नु, यो क्यारिकेचर नगर्नु, यस्तो भन्दा पढ्नमा चाहिँ जोड दिनु भनेर भन्नुहुन्न?
पहिला चाहिँ अब पढाइ ह्याम्पर हुन्छ भन्नुभएको थियो। अब जब +2 क्लियर भएँ अनि त्यहाँबाट चाहिँ मलाई एकदम फ्रिली दिनुभएको हो। एकदम धेरै फुल्ली सपोर्ट छ।
अनि साथीभाइहरूले चाहिँ तपाईँको प्रतिभा देखेर कतिको तपाईँलाई प्रोत्साहन गर्नुहुन्छ?
अब मेरो साथीभाइहरू त धेरै धेरै ह्याप्पी छ, किनभने म एकदम धेरै अब भाइरल भएको छु नि त। अब साथीहरूलाई नि ओ मेरो साथी कति धेरै भाइरल भएको भन्ने हुन्छ, अनि मलाई फोनहरू गर्छन्, ल ल कङ्ग्रेचुलेसन, अब प्रगति उन्नति गर्दै जानु भनेर यस्तै भन्छन् साथीभाइहरूले पनि।
साथीभाइहरू तपाईँको अभिनय देखेर चाहिँ एकदम उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ है?
एकदम धेरै, एकदम धेरै खुसी छन्।
ओके, अब कुन चाहिँ जनावरको आवाज निकाल्न चाहनुहुन्छ तपाईँ?
म बुङ्गुरको।
बुङ्गुरको आवाज निकाल्न चाहनुहुन्छ? ओके, बुङ्गुरको आवाज निकाल्नु भयो। त्यस्तै गरी अघि तपाईँले काग पनि गराउनु भएको थियो, काग कराइदिन सक्नुहुन्छ एकचोटि?
मैले चाहिँ एकचोटि अब घरमा अब तिहारमा काग पूजाको दिन अब कस्तो काग आउनै गाह्रो मान्ने क्या, मैले दिदीले सानी भन्नुभयो नि, त्यसमा मैले हजुर भने ल एकचोटि ल काग कराएको थिएन, आज कागको तिहारको दिन कागै आएन भन्नुभयो नि, त्यसपछि मैले काग कराइदिएँ। अनि कागलाई खानेकुरा राखिदिएको थिएँ, अनि काग कराएपछि पुरै कागहरू आउनु थाल्यो, पुरै जम्मा भइदिएर क्या।
भनेपछि काग पनि छक्क पऱ्यो।
कागै छक्क पऱ्यो। अझ कुकुर पनि छ।
कुकुरको पनि आवाज निकाल्नुहुन्छ है? ल,
हजुर। यो चाहिँ नि कुकुरको भयो। अब कुकुर घुकेको।
कुकुरको पप्पीको?
अब पप्पीको त्यही हो।
त्यही हो है। अघि पाडो पनि कराइदिनु भएको थियो।
त्यही हो, अलिकति भित्रबाट निकाल्नुपर्छ, अलिकति गाह्रै हुन्छ पाडोको।
पाडोको अलिकति गाह्रो हुन्छ है। अनि यत्रो धेरै जनावरको आवाज निकाल्दाखेरि चाहिँ कसरी मतलब सबै गाउँमै सिक्नुभयो? गाउँमै सबै जनावरहरूको आवाज निकाल्न गाउँमा नै तपाईँले सिक्नुभएको?
नै, गाउँमा दुई तिनवटा मात्र। जब म काठमाडौँ आएँ अनि काठमाडौँबाट त्यस्तै अब न्युजहरू अब टिभी सिभी यताउति त्यो कमेडी मुभी हेरेर यस्तो सिकेको।
काठमाडौँमा त त्यति देखिँदैन नि जनावरहरू है?
नै, त्यति धेरै देखिँदैन, त्यही काठमाडौँमा त्यही पप्पीहरू कराउन सिकेको हो, त्यति हो।
ओके, तपाईँ नेताको पनि क्यारिकेचर गर्नुहुन्छ है? सबैभन्दा पहिला नेताको कुन चाहिँ नेताको क्यारिकेचर गरेर सुनाउन चाहनुहुन्छ?
नेता भन्नाले म भद्रगोल पाँडेको गर्छु।
खतमै भो, बर्बादै भो ल। के छ त अलि चली, आज त तिज होला, ह्याप्पी तिज है भन्न चाहन्छु सबैजनालाई, होइन?
अब मेरो बासेको खड्का। अब म मुस्कान पासाको। कति हाँस्ने मुढो हाँसेरै मुन्नुभयो। फटोरी कहाँ गएको भए? फटोरी त अर्को केटासँग मस्की मस्की बसिरहेको रहेछ। कति हाँस्ने मुढो हाँसेरै मुन्नुभयो। अब हाम्रो धुरुम्सको गर्न गइरहेको छु। ए मरे म त भण्डारे मामा हस्।
थुप्रै कलाकारहरूको तपाईँ क्यारिकेचर गर्नुहुन्छ है। विशेष गरी मेल कलाकारको मात्रै तपाईँ क्यारिकेचर गरिरहनु भएको छ, फिमेल कलाकारहरूको चाहिँ क्यारिकेचर आउँदैन तपाईँलाई?
त्यस्तो धेरै सिकेकै छैन म, त्यस्तो धेरै हेर्दिनँ म, बढी म मेलको हेर्छु कि।
बढी मेल क्यारेक्टरहरूकै क्यारिकेचर गर्नुहुन्छ है। कतिको गाह्रो छ यो क्यारिकेचर गर्नलाई? क्यारिकेचर गर्न गाह्रो छ कि जनावरको आवाज निकाल्न चाहिँ गाह्रो छ?
क्यारिकेचर गर्न गाह्रो छ, किनभने अलिकति भित्रबाट निकाल्नुपर्छ नि त, त्यही भएर।
हरिबहादुरको पनि एक क्यारिकेचर गर्नुभएको थियो है, हरिबहादुरको क्यारिकेचर अलिकति सुनाइदिनुहोस् न।
ए यसो गर्ने कसैले म र हरिबहादुर भनेको त बच्चा बेलाको कुचाले साथी, यसो गर्ने कसैले।
ओके, अब हामी नेताहरूको क्यारिकेचरमा जाउँ है। सबैभन्दा पहिला कुन चाहिँ नेताको क्यारिकेचर गरेर सुनाउन चाहनुहुन्छ?
म केपी ओलीकै गरिदिन्छु।
होइन, यो देशका नेताहरू के भएका छन्?
सबैजनालाई हेर्न भने एउटै खालको आलु जस्ता छन्। संविधान त बनाए नि, तर के गर्नु, जनताको लागि पनि आलु।
अब शेरबहादुरको हल्का गर्न गइरहेको छु।
अब आफू त बुढो भयो, जनताको लागि केही गर्न सकेन। जनताहरू भन्छन् हामीलाई केही गर्दैन भनेर। अब आफू त ओछ्यान लाएर सुत्ने बेला भइसक्यो जनताको लागि।
अब बाबुराम भट्टराईको हल्का। यो देशका नेताहरू के मागेका छन् भन्ने हामीलाई लागेको छ। म त भन्छु आफू त बाटोमा मागेर खानुपर्ने अवस्था आइसक्यो, जनताको लागि म के गर्न सक्छु भन्ने आफूलाई लागिरह।
धेरै राम्रो है। नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
म हेर्न त हेर्छु तर धेरै हेर्दिनँ। म पहिला पुरानो पुरानो मुभीहरू मात्रै हेर्छु।
पुरानो पुरानो मुभीहरू चाहिँ विशेष मनपर्छ है। पुरानो हिरोहरूमा चाहिँ को मनपर्छ?
पुरानो हिरो श्री श्रेष्ठ हुनुहुन्छ, उहाँ बित्नु भइसक्यो।
उहाँको अभिनय मनपर्छ है।
उहाँको
अनि नेपाली चलचित्रका नायकहरूको कसैको अभिनय आउँछ त तपाईँलाई क्यारिकेचर गर्न सक्नुहुन्छ?
त्यस्तो धेरै त गर्दिनँ,
अघि राजेश हमालको गरेर सुनाउनु भएको थियो नि,
हल्का हाँसो मात्र।
हल्का हाँसो मात्रै सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मेरो वास्तामा एकचोटि ल्याङ्डे दादा आउनुभएको थियो, उहाँको हाँसो थोरै गरिदिन्छु।
यो आवाज दुरुस्तै कसरी बनाउनुहुन्छ? जसरी बाबुराम भट्टराईको, केपी ओलीको दुरुस्तै आवाज बनाउनु भयो, यो दुरुस्तै निकाल्नलाई कति समय लाग्छ, कसरी निकालिन्छ?
त्यस्तो धेरै समय त लाग्दैन। अब त्यस्तै यो टिभीहरू हेर्दा हेर्दै आफूलाई त अब म गर्छु भनेर गर्नु पऱ्यो, अनि त्यहाँबाट अलिकति आफूलाई नै एकदम धेरै कन्फिडेन्ट हुन्छ अनि गर्न सुरु गरिदिन्छु।
टिभी हेरेर तुरुन्तै गर्न सुरु गरिहाल्नुहुन्छ। हर कोहीको क्यारिकेचर गर्न सक्छु जस्तो लाग्छ?
कसको भन्नुभएको?
मतलब जसको तपाईँले देख्नुभयो टेलिभिजनमा, रेडियोहरूमा जसको सुन्नुभयो, उसको क्यारिकेचर म जसको पनि गर्न सक्छु जस्तो लाग्छ कि आफूलाई जो व्यक्ति मनपर्छ उसको मात्रै गर्नुहुन्छ?
मैले एकदम त्यो गर्न सक्नेहरूको मात्र गर्छु, अब नसक्नेहरूको त के गर्नु। अब जस्तै अहिले चाहिँ हल्का हल्का ट्राई गरिरहेको छु अब हेरेर।
कसरी सोच्नुहुन्छ कि म यो चाहिँ व्यक्तिको क्यारिकेचर गर्छु, यसको चाहिँ गर्दिनँ भनेर कसरी सोच्नु, कसरी डिसाइड गर्नुहुन्छ?
अब त्यो गर्दै जाँदाखेरि एकदम एक्कासी आउँदो रहेछ क्या, म यो गर्छु भनेर गर्छु नि एक्कासी आउँदो रहेछ क्या।
जसको सबैभन्दा धेरै मन पऱ्यो उसकै क्यारिकेचर चाहिँ प्र्याक्टिस गर्नुहुन्छ है।
हजुर।
अहिले नेपाली चलचित्र क्षेत्रमा तपाईँलाई सबैभन्दा मनपर्ने नायक नायिकाहरूको नाम लिनुपर्दा कसको नाम लिन चाहनुहुन्छ?
पूजा शर्मा नायिका अनि हिरोहरूमा चाहिँ प्रदीप खड्का र पल्सा।
प्रदीप खड्का र पल्सा असाध्यै मनपर्छ है। अनि अहिलेको हाम्रो सुपरस्टार अनमोल केसी मन पर्दैन?
नै म त्यस्तो धेरै नै मन पर्दैन,
अनमोल त्यति मन पर्दैन। हस्, भविष्यमा के योजना बनाउनु भएको छ?
त्यही कलाकार बन्ने सोचमै छु।
कलाकार बन्ने सोचमै हुनुहुन्छ है, यही अभिनय क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ।
हजुर,
तपाईँ गीत पनि गाउनुहुन्छ है?
हल्का थोरै
तपाईँको मिठो आवाजमा एउटा गीत गाएर हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
आँसुको अर्थै गाइदिन्छु थोरै। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा दुखाई जानेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ।
साह्रै मिठो स्वर है। अघि मन बिनाको धन पनि सुनाउनु भएको थियो, मन बिनाको धन एकचोटि।
म हल्का हाम्रो भाइको गीत गाएर सुनाउँछु, अशोक दर्जी भाइ, उहाँ चाहिँ एकदम धेरै भाइरल हुनुभएको छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मनको खाँचो जनजनलाई छ, धनको खाँचो मनलाई।
यदि तपाईँलाई कसैले चलचित्र अथवा टेलिफिल्ममा खेल्न अफर गर्नुभयो भने, अभिनयको अफर गर्नुभयो भने के गर्नुहुन्छ?
म त धेरै एकदम धेरै ह्याप्पी भएर जान्छु।
भनेपछि हाम्रो रोजिनाजीलाई यदि हाम्रो दर्शकहरूले हेर्नुभएको छ भने चलचित्रको लागि अफर गर्न सक्नुहुन्छ है।
एकदम धेरै। अनि म लास्टली के भन्न चाहन्छु भने thank you so much for the PNP media. अनि त्यसपछि thank you so much मेरो फ्यामिलीलाई, साथीहरूलाई, अनि त्यसपछि मेरो म्याम सरहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। आज उहाँहरूले गर्दा नै म आज यो स्थानसम्म आइपुगेको छु। म त्यही भन्न चाहन्छु सबै दर्शकहरूलाई। यदि मेरो भिडियो हजुरहरूलाई मन पऱ्यो भने प्लिज लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्न म अनुरोध गर्दछु।
हस्, तपाईँको कलाकारिता यात्राले निरन्तरता पाओस् है, तपाईँलाई सफलताको शुभकामना। तपाईँको अमूल्य समयको लागि धन्यवाद।
हस्, thank you so much.